दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। राजवादीको आन्दोलन निर्णायक शक्ति बन्दा गणतन्त्रवादीमा खैला बैला, भ्रष्टाचार आरोपमा कुन कुन नेता जाँदैछन् जेल, अग्निकर प्रसाद सापकोटा विरुद्ध पक्राउ पुर्जी, यसबारेमा जानकारी, रवि लामिछानेबारे ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। देशका विभिन्न स्थानमा आज वर्षाको सम्भावना रहेको छ। हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। जल तथा मौसम विज्ञान विभागका अनुसार दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। कोशी प्रदेशका केही स्थानमा र पहाडी भूभागका थोरै स्थान तथा बाँकी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना समेत रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना छ। विभागले राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदली रहने भएको छ। कोशी प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। हाल देशको पश्चिमी र मध्य भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। कोशी प्रदेशका अधिकांश भूभागमा मनसुनी वायुको प्रभाव रहेको विभागले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी अहिले नेकपा माओवादी केन्द्र र रासोपाले संसद अवरुद्ध पारिरहेका छन्। उनीहरूको एउटै माग छ कि गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ। मानौ कि अहिले देशको सबैभन्दा ठूलो समस्या नै गृहमन्त्री हुन्। गृहमन्त्रीको राजीनामा नभई यो देश डुब्छ। उनको राजीनामा आए बाँकी सारा समस्या एकैछिनमा छुमन्तर हुन्छन्। यतिखेर मोहम्मद अफ्ताब आलमलाई उच्च अदालतले सफाई दिँदा न्यायाधीशहरूमाथि गम्भीर प्रश्न उठेको छ। सार्वजनिक भइरहेका टिक्का टिप्पणीले न्यायालयप्रतिको जनविश्वास नै तलमाथि पर्ने अवस्था छ। तर यसतिर माओवादी र रासोपाको ध्यान छैन। यसको उनीहरूलाई मतलब पनि छैन। सरकारले ल्याएको बजेटमा जलविद्युत क्षेत्र र त्यसमा गरिएको लगानी तहस नहस हुने अवस्था छ। सर्वोच्चको परमादेश विपरीत नेपालका डाँडाकाँडा भत्काएर भारतमा निर्माण सामग्री बेच्ने गरी बजेट ल्याइएको छ। साबिकको निर्वाचन क्षेत्र विकास कोषको अदृश्य रूपमा कार्यान्वयन गरिएको छ र बजेटमा सांसदहरूको तजबिज यथावत राखिएको छ। सर्वोच्चको परमादेशमाथि यति विघ्न जालसाजी हुँदा पनि विपक्षी त्यसतिर मौन देखिएका छन्। जनताले भोग्नु परेका तमाम समस्या छन् जसप्रति संसदमा सांसदहरूले ध्यान आकर्षण गराउन सक्छन्। यातायातको सिन्डिकेटले सरकारलाई घुँडा टेकाएको छ। यस विषयमा संसदमा जोरदार रूपमा प्रश्न उठाउनु पर्ने हो, तर यसतिर पनि विपक्षीको वाक्य फुटेको छैन। सार्वजनिक सरोकार र राष्ट्रिय हितका यी विषय उठाउनु पर्ने थलोलाई विपक्षीले नै बन्धक बनाइरहेको छ। भनिन्छ सत्ता बहुमतको हो, संसद प्रतिपक्षको हो, तर यहाँ संसद चल्नै नदिएर सरकारलाई सोझेचारी बन्न विपक्षी दलले नै भूमिका खेलिराखेका छन्। आफ्नो आवाजमा आफ्नै ताला लगाउने काम विपक्षीले गरिरहेका छन्। अझभन्दा संसदमा उठ्न र उठाउन सकिने समापित एजेन्डालाई संसदमा प्रवेश नै नगरी रोक्ने काम विपक्षीहरूले गरिराखेका छन्। प्रकारतरले यातायातमा सिन्डिकेटको पछि पोषण माओवादी र रासोपाले गर्दैछन्। आलमलाई अभयदान दिने न्यायाधीशलाई हाई सन्चो हुने काम माओवादी र रासोपाले गरिरहेका छन्। बजेटमा भएका नीतिगत चलखेलमा तैचुप मैचुपको नीति विपक्षीहरूले अङ्गीकार गरेका छन्। विपक्षीको यस खालको रवैयाबाट के बुझ्न सकिन्छ भने गृहमन्त्रीलाई देखाएर बाँकी सारा जनताका र राष्ट्रिय हितका एजेन्डालाई ओझेल पार्ने काम भइराखेको छ। सत्ता पक्षले जानेर या नजानेर गरेका प्रत्येक विचलनपूर्ण कर्मको ढाकछोप गर्न उनीहरू नै चाहिरहेका छन्। जनप्रतिनिधिको सर्वोच्च थलो संसदलाई निकम्मा साबित गर्न उनीहरू लागि परेको देखिएको छ। माओवादीले त यो देशमा कुनै पनि संस्थालाई सुसङ्गत तवरले सञ्चालन भएको देख्न चाहँदैन। कुनै पनि प्रणालीलाई लयमा सञ्चालन भएको हेर्न उसले सक्दैन। सबैतिर भद्रकुल सिर्जना गरेर आफ्नो भूमिका र महत्ता देखाउनुमा नै उसको राजनीतिक भविष्य देखेको हुन्छ। उसले आफ्नो अस्तित्व देखाउन पनि सबैतिर अराजकता र विशृङ्खलता सिर्जना गर्न चाहन्छ। उसले आफ्नो एक्लो शक्तिले केही गर्न सक्दैन। जनताको आशा र भरोसा गुमाउँदै गएको माओवादीले संसदलाई नै बिथोल्न नविदित शक्ति रासोपालाई अगाडि सारेको छ। यो संसद विघटनतर्फ लैजाने र रासोपाको बुइ चढेर पुनः शक्तिमा पुग्ने प्रचण्डको दाउ पनि हुन सक्छ। काङ्ग्रेस र नेकपा एमाले जस्ता दुई ठूला शक्ति एक ठाउँमा उभिएर बनेको यो सरकार नेपालमा अस्थिरता चाहने शक्तिलाई मन नपराएको जगजाहेर नै छ। अनि प्रचण्ड कमरेड उक्त शक्तिको इसाराभन्दा बाहिर जान सक्दैनन् भन्ने जगजाहेर नै छ। दर्शक महानुभाव, त्यसगरी पूर्व सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध ज्यान मुद्दा उजुरीमा अनुसन्धान हुने भएको छ। बुधबार सर्वोच्च अदालतले सापकोटा विरुद्धको जाहेरी अनुसार अनुसन्धान अगाडि बढाउन उत्प्रेषणको आदेश जारी गरेको हो। काभ्रेकी पूर्णमाया लामाले आफ्ना पति अर्जुन लामाको हत्यामा संलग्न भएको आरोप लगाउँदै अग्नि सापकोटा विरुद्ध किटानी जाहेरी दिएकोमा प्रहरीले अनुसन्धान अगाडि नबढाई तामेलीमा राखेको थियो। प्रहरीको निर्णय विरुद्ध पूर्णमाया सर्वोच्च अदालत गएकी थिइन्। त्यही रिटमा बुधबार प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, डा मनोज कुमार शर्मा र डा कुमार चुडालको इजलासले उजुरी तामेलीमा राख्ने प्रहरीको निर्णय खारेज गरेर अनुसन्धान अगाडि बढाउन आदेश दिएको थियो। माओवादीको सशस्त्र द्वन्द्वकालमा काभ्रेका अर्जुन लामालाई माओवादीले मारेको थियो। 2062 वैशाख 17 गते बेपत्ता भए अर्जुन काभ्रे छत्रेबाजको श्रीकृष्ण माविको व्यवस्थापन समितिको अध्यक्ष निर्वाचित भएका थिए। विद्यालयबाटै अपहरणमा परेका थिए। माओवादी अपहरणमा परेका उनी फर्किएनन्। राष्ट्रिय मानव अधिकार आयोगको अनुसन्धानमा लामाको अपहरणपछि माओवादी कार्यकर्ताले यातना दिएर हत्या गरेको खुलेको थियो। उनको श्रीमती पूर्णमायाले 2064 सालमा जिल्ला प्रहरी कार्यालयमा तत्कालीन माओवादी नेता अग्नि सापकोटा, सूर्यमान दोङसहित 6 जना विरुद्ध किटानी जाहेरी दर्ता गर्ने प्रयास गरे पनि प्रहरीले जाहेरी लिएन। अनि लामाले सर्वोच्चमा रिट दर्ता गरेपछि 64 फागुन 27मा सर्वोच्च अदालतबाट जाहेरी दर्ता गर्न आदेश भयो। आदेश अनुसार जाहेरी दर्ता भए पनि प्रहरीले 2069 सालमा जाहेरी तामेलीमा राखेको थियो। तामेलीको निर्णय विरुद्ध उनले पुनः सर्वोच्चमा 2069 मङ्सिर 7मा रिट निवेदन दर्ता गराएकी थिएन। माओवादीले भने यो घटनालाई द्वन्द्वकालीन घटना भन्दै सत्य निरूपण आयोगबाट समाधान हुनुपर्ने तर्क गर्दै आएको थियो। तर अदालतको आदेशपछि अब प्रहरीले तामेलीमा राखेको जाहेरी बिउताएर हत्यामा संलग्न गर्नुपर्ने आरोप लगाएको छ भने अग्नि सापकोटालाई पक्राउको अनुमति समेत दिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रसंस्था र हिन्दू राज्य पुनर्स्थापनाका लागि एक ठाउँ भेला भएका राजावादी दल एवं समूहहरूमा फेरि मनमुटाव देखिएको छ। उनीहरूले एकअर्काको कार्यशैलीप्रति कटाक्ष गर्न थालेका छन्। 15 जेठबाट सुरु भएको पहिलो चरणको आन्दोलनको समीक्षा गर्न र आन्दोलनका नयाँ कार्यक्रम घोषणा गर्न बुधबार बसेको बैठक भाँडियो। राजवादी विभिन्न 45 दल तथा समूहको बैठकमा राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद सिग्देलको खोजी गरिएको थियो, तर उनी संसद बैठकलाई कारण देखाएर सहभागी भएनन्। विभिन्न समूहका प्रतिनिधिले राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद सिग्देललाई संसद चाहिने भए किन आन्दोलन गर्नु भन्दै कटाक्ष गरेका थिए। राप्रपा नेपालका अध्यक्ष कमल थापाले बोल्ने बेलासम्म बैठकमा तनाव उत्पन्न भइसकेको थियो। सहभागीले माइक खोसा खोस्ने गरिसकेका थिए। थापाले बैठकको मर्यादामाथि प्रश्न उठाउँदा उठाउँदै राजसंस्था पुनर्स्थापना जनआन्दोलनका संयोजक नवराज सुवेदीले बैठक अन्त्यको घोषणा गरेका थिए। सँगै उनले आन्दोलनका नयाँ कार्यक्रम आफूले घोषणा गर्ने पनि बताएका छन्। बैठक लगत्तै नवराज सुवेदीले प्रेस विज्ञप्ति जारी गर्दै काठमाडौँ उपत्यकाका विभिन्न पालिकाहरूमा विरोध प्रदर्शनलाई जारी राख्ने र काठमाडौँ बाहिर पनि विभिन्न प्रमुख सहरहरूमा विरोध सभा, धरना तथा प्रदर्शन गर्ने बताएका छन्। आन्दोलनलाई अझ सशक्त, प्रभावकारी र उपलब्धिमूलक बनाउन स्थानीय तहकै नै संयुक्त जनआन्दोलन समिति गठन गर्ने उल्लेख गर्दै उनले भनेका छन्। जिल्लामा प्रतिबद्ध र जुझारु युवा कार्यकर्ताहरूको समूह तयार गरिसकेपछि आन्दोलनलाई पुनः काठमाडौँ केन्द्रित गरिने भएको छ। जनआन्दोलन समितिका नाममा एक्लै निर्णय गर्ने सुवेदीको कार्यशैलीप्रति भने राप्रपा नेताहरू असन्तुष्ट बनेका छन्। हिजो बुधबारको बैठक भाँडिनुमा पनि उनीहरूले सुवेदीको कार्यशैलीलाई दोष दिएका छन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठ राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको आन्दोलनले जनताको तहसम्म उत्साह भइरहेको बेला संयोजक सुवेदीको कार्यशैलीले समस्या उत्पन्न भएको बताएका छन्। नवराजीको कार्यशैलीका कारण समस्या पैदा हुँदै गएको छ। शीर्ष चार नेता बसेर बेलैमा ती समस्या टुङ्गाउनु पर्ने उनले सुझाव दिए। अर्को चरणको आन्दोलन घोषणाका लागि बसेको बैठक विधि एवं प्रक्रिया नमिलाएर बैठकको मर्यादा ख्याल नगर्दा भाँडिएकोमा आफूहरूलाई दुःख लागेको श्रेष्ठको भनाइ छ।